नमस्ते, मेरो नाम दिदी दाजुभाइ साथीभाइ पासली म पासली आजको दिन तपाईँहरूलाई फेरि पनि स्वागत छ है न्यु डे न्यु भ्लगमा है। हिजो राति चाहिँ एकदम खतरै लुगा धुवाइ भएको छ है, त्यो चाहिँ अहिले म देखाउँदिनँ, अलिक हतार भएर म निक्लिनु पऱ्यो। बिहान त मलाई तपाईँहरूलाई यादै छ म कस्तो हतार हुन्छु, अब्बुई यस्तो हतार गरेर पैसा चाहिँ करोड रुपियाँ कमाउँदैछु हो। यी नाच ला उ नाच भन्दैछ मलाई। अझै पनि तान्दैछ झऱ्यो चार्जर, यो त लाउनै पर्छ फेरि। यसले छैन भने भरे न भ्लग हुन्छ न के हुन्छ। लाग्यो अब चाहिँ। त्यो welcome to highway, तपाईँहरू सबलाई स्वागत छ। बिहानै यति बिहानै आइपुग्छ मान्छेहरू, एनजिपीबाट हिँड्नेहरू हो यिनीहरू चाहिँ बिहानै यहाँ गान्तोक आइसक्यो सिलगढीबाट। ल साथीहरू, ढुक्कै लाग्छ यो सक्दियो भने, स्कुल ड्युटी सक्यो भने चाहिँ। हिजो आज 7 मिनट ढिलो भयो, हिजो 46मा सकेको थियो, अहिले 51मा सक्यो। ल साथी, अब चाहिँ लाग्यो। चल पड़े हैं हम अपने ही राहों में। अब एडिट गरिन्छ तल गएर। यहाँको चिया खान्छु पहिला चाहिँ म। हिजो अस्ति 2 दिन 3 दिन भयो मैले चिया नखाएको, यहाँको 3-4 दिनै भइसक्यो त्यो दाजुको चिया नखाएको। आज चाहिँ भेट्छ भनेर आशा राखेको छु। यो साथीहरू टुरिस्टहरू त अझै छ, नथुला जाने टुरिस्टहरू हेर्नु, नथुला छाङ्गु जाने टुरिस्टहरू अझै छ। हो देख्नुभयो यहाँ अगाडि हो, यहाँ हेर्नु साथी एमजी मार्केट चाहिँ क्या सुतिरहेको हुन्छ कि यतिखेर। म हेर्नु ल, बिस्तारै जाउँ ल, बिस्तारै जाउँ ल, उठाइदिनुपर्छ एमजी मार्केट। यहाँ हेर्नु सुत्तो एमजी मार्केट क्या सुत्छ अहिलेसम्म हेर्नुहोस्, देख्नुभयो खतरा सुतिरहेको हुन्छ। भरे बेलुका यो 4 बजीतिर उठ्छ, रातभरि जागेको नि त बिचरा, सुतोस् ल। अहिले त सुनसान रहेछ हो, सुतिरहेको छ, घुर्दैछ घर घर भयो। 3 बजीदेखि उता चाहिँ फेरि क्या हल्ला गरिदिन्छ एमजी मार्ग उठेर। यस्तो हुन्छ बिहान चाहिँ है, सुनसान रातमा एमजी मार्ग। अब यो स्टार मल पनि तपाईँको ओपनिङ हुनु आँटेको छ है साथी हो। यो जग्गा यताबाट मजाले देख्छ भन्दैछ हो। कस्तो मजा है रेलैमा, उकाली ओह्राली रेलैमा। ऊ चरा मुर्दैछ। ए हवाए गुनगुनाए पूछे तू है कहाँ। मैले एमजी मार्गको दाजु भेटिनँ आज, चिया खानु पाइनँ। जय गुरु लाखाङ जय। अब यो गन्जु लामा द्वार, गन्जु लामा द्वार हेर्नुहोस् यहाँनिर। यहाँबाट यस्तो टर्न गर्नुपर्छ। अहिले खुल्ला छ, अहिले खुल्ला छ भरे लाइट पनि मारेको छैन। देख्नु क्या मजाको लाइट छ नि हाम्रो यो, हेर्नुहोस् light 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 light. फेरि को आउनु हुँदैछ यहाँनिर, झन्डाहरू देख्नु हुँदैछ तपाईँहरूले। अब म स्ट्यान्ड आइपुगेँ, म यहाँ चिया खान्छु, बिस्किट खान्छु, अन्त भेट्छु ल तपाईँहरूलाई। पकेट डिक्सनेरी पनि मामाकोबाट ल्याएर आएको हो, यसलाई यहाँ राख्नुपर्छ। अब हल्का गाडी साडी सफा गर्छु म, त्यहाँबाट आजको दिन सुरु गर्छु। भ्लग पनि एडिट गरिसकेँ। आजकल बेलुका भ्याउँदैन कि बिहान गर्छु नि त म। त्यो यहाँ आयो भने चाहिँ म भुलिहाल्छु कि गाडी सफा गर्दा गर्दै। ऊ नाना आएछ सामान बोकेर, हल्का बेला पुऱ्याइदिइहालेको। अब गाडी अलिक फल्छ बाइस गइरहेछ, कहाँ राखेँ फेरि म त यस्तो छु दिमाग फेरि छोडिहाल्छु, बिर्सिहाल्छु म। ल साथी, तिरिक तिरिक पानी ल्याएको भएन कि बाल्टी ल्याइदिएको, बाल्टीले गरम गरम धोइहाल्छु है। साथी गाडी पनि टिलिक्कै भयो। अब रोटी सोटी खाइन्छ, त्यहाँबाट चाहिँ खेपिन्छ है। अब चाहिँ सागर खोज्दैछ, हमको क्या मालुम सागर किधर पे है। ल भयो साथी, यतिको चिरिक्कै भयो। अब गइन्छ भिडियो अपलोड गर्नु। साथी अब भिडियोमा अपलोड गरेँ। अब गाडी पनि चिरिक्कै बनाएको छु, ब्रेक फेर्नु जाउँ कि नजाउँ हुँदैछ। अब म जान्छु होला अहिलेसम्म, I will decide. साथी अब खाजासाजा खाइभयो, अब चाहिँ लाग्नुपर्छ टुरिस्ट हेर्नु, बोनी गर्नुपर्छ। ल गाइस बोनी भयो। बिहान जहाँ ट्युसन ल्याएको त्यहीँसम्म उनीहरूलाई ल्याएर आएकोले होटेलमा काबुर इन हो। आज बोनी भयो, आजको 10, 10:30मा साइट सिन पाए चाहिँ राम्रो हुन्थ्यो। यिनीहरूले त गर्छु त भन्दैछ, अब अहिले हेरौँ न होटेल पाएर के गर्छ, कल गर्छ कि गर्दैन, हेरौँ है साथी। हल्का जाम होइलो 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 देउराली हेर्नु, आज चाहिँ घमाइलो भयो साथी हो। मेरो ब्ल्याङ्केटहरू बाहिर निकालेर सुकाउनु पाएको भए सुक्थ्यो रहेछ, बिहान पानी पर्छ भनेर सुकाइनँ मैले हो। रुममा कोही त छैन अहिले, भरे पानी पऱ्यो भने फेरि सबै भिज्छ। मेरो हिजो यत्रो मेहनतले धुएको, मैले 3 घन्टा लगाएर धुएको, अन्त साथीहरू केही न केही हुन्थ्यो मान्छे भएको भए त एटलिस्ट सुक्थ्यो नि त, सुक्थ्यो छैन। यो घामले त एकै दिनमा सुक्थ्यो नि हौ है। विश्वास लाग्छ, विश्वास। ब्याक टु ब्याक त पाएँ साथी हो मैले टुरिस्ट। अहिले पनि फेरि ल्याएर आएँ, एमजी मार्गमा छोडेँ। होटेलको यिनीहरूले होटेलको बेसी भन्छ कि दाम, अन्त मलाई चाहिँ अल्छी लाग्छ अर्कालाई भनिदिनु कि हो, नभए त कमिसन पाउँथेन होटेलको कि। बेसी भन्छ हो, अन्त मलाई भनेर चाहिँ मलाई भन्दिनँ। अन्त बुढो अन्त यता आफै खोजे हेरेर बस भन्छ क्या, बस भनिदिन्छु, अन्त छोडिदिन्छु। झमेला पनि लाग्छ त्यो होटेल ल्याउनु क्या, अर्काको रिस्क लिनु चाहिँ म। यहाँ मेरो रिस्क त कसले लिनु, म अर्काको रिस्क लिनु होइन साथी हो। बरु जहाँ पुऱ्याइदिए भन् म पुऱ्याइदिन्छु। त्यो होटेल खोज्ने कामहरू चाहिँ म गर्दिनँ साथी हो, मलाई साह्रो झिझो लाग्छ। एमजी मार्ग अहिले स्टिल सुति नै रहेको छ अहिलेसम्म। त्यो अब चाहिँ म बनझाक्री फल्स आएको, मेरो गेस्टहरू चाहिँ पछाडि छ।
Wait Banjhakri Falls.
Wait Banjhakri Falls. अन्त मैले उनीहरूलाई चाहिँ बनझाक्री आप घूम के आना।
फल्स कहाँ है?
फल्स आगे अंदर है, जंगल के बीचों में फल्स है। फल्स आगे है दादाजी, भैया जी, वो आगे जाना। उधर ही है, उधर ही, मैं इधर रोक दूंगा। आएको मान्छेहरू थियो कि साथी हो, अब उनीहरूलाई बनझाक्री फल्स हेरेर आइज पहिला भनेको छु, त्यहाँबाट म उनीहरूलाई त्यो बुझाइदिन्छु भनेको छु। अब मैले पार्किङ गर्नु पऱ्यो गाडी। भित्र बस्नु चाहिँ मलाई अल्छी लाग्छ, शीतल त शीतल हुन्थ्यो कि बिचराहरूको पैसा के खर्च गराइदिउँ भनेको कि। मान्छे चाहिँ रुड रुड बोल्ने छ कि पैसा चाहिँ राम्रो दिन्छ कि भन्ने आशा राखेको छु है। अब काम गरेपछि त पैसा त दिनै पऱ्यो। यहाँ बस्नु चाहिँ यही रिल्याक्स हुने, जाम हुन्छ नि त, यसरी यसरी जाम हुन्छ साथी हो। ल साथी, अब तिनीहरू घुम्दै गर्छ, अब म चाहिँ यहाँनिर हल्का रेस्ट गर्छु। मेरो गाडीमा अलिकति हिट भयो जस्तो भयो कि, सेलाउँछु ल अलिकति। अबुई साथीहरू, रुखमा बस्छु म, रुखमा गरम भयो पुरा। यहाँ बस्ने ठिकै रहेछ। पल्ट्यो भने सक्यो फेरि म। म यो होटलमा पनि बसेको नि फेरि कनिष्कामा पहिला। यहाँ त कुकुर डुबेको छ स्विमिङ पुलमा। यहाँनिर स्विमिङ पुल छ कि यहाँनिर डुबेको नि, विनोदले निकालेको नि। यिनीहरू घुम्छ अब यहाँ शीतलमा बस्नु पऱ्यो, पुरा गरम छ साथीहरू आज चाहिँ। मेरो ब्ल्याङ्केटको याद आयो नि मलाई। त्यो यिनीहरूले सक्यो अरे, अब गएको ल म लिनु। कहाँ छ बुढाहरू? बुढाहरू आयो जस्तो लाग्दैछ यहाँनिर। बनझाक्री फल्स घुमेर आउँ। कहाँ छ बुढाहरू त छैन त। ल साथी हो, अब चाहिँ मेरो साइटसिन सक्यो, अब फेरि जान्छु लोकल। यो गाडीले मलाई अघि मेरो पुरा उयो खाएको छ, के अरे, के भन्छ त्यसलाई, फिनेल पो अरे हो, के पो भन्छ त्यसलाई, कुलेन, कुलेन। अहिले चेक गर्नु मन छ गएर फेरि कुलेन कति घट्यो भने। ल साथी हो, अब चाहिँ म देउराली आइपुगेँ बनझाक्री फल्स घुमाएर पनि। एउटा साइटसिन पाएको थिएँ कि अझै दामी हुन्थ्यो कि, त्यो चाहिँ मलाई अलिकति भएन। अब म तेल हाल्नु र मलाई ब्रेक प्याड फेर्नु पुग्थ्यो, भएन। त्यो चाहिँ 1500तिर दिएको भए पनि जान्थेँ नि म। त अब छोडिदिनु तिनीहरूलाई। यहाँ हेर्नुहोस् देउराली खुल्ला हुँदैछ। 1500मा गएको दिएको भए पनि हुन्थ्यो, तर अब के गर्नु, भएन, दिएन 1500 पनि। अरू कम, त्यहाँभन्दा कम्ती भने के जानु है। साथी फेरि भाद्र आएँ म चाहिँ है। अघि उता उनीहरूलाई छोडेर पनि, होटेल छोडेर पनि एउटा साइटसिनले त कल गरेको थियो कि, तर म गएन। यहाँ मेरो चिनाजाना आइगएको रहेछ। यहाँ आएछ नि मेरो छोटेको, यो मेरो छोटेको दोकान हो भन्नु। यो चाहिँ हाम्रो लादाखी सरको हो, त भाद्र वर्ल्ड। हाम्रो छिरिङ यहीँ काम गर्छ। हाम्रो छिरिङ यहाँ हेर्नुहोस्, भाद्रमा काम गर्छ मेरो छिरिङ भाइ। ज्याम चाहिँ खतरा हुन्छ, किनभने चाहिँ यहाँबाट अब छाङ्गुहरूको, नथुलाहरूको, नर्थ सिक्किमको मान्छेहरू आउँछ नि त यतिखेर। साइटसिन पाएँ साथीहरू फेरि मैले। फेरि आइपुग्यो हामी एमजी मार्ग। अब यो पनि खोलिन आँटेको छ साथी हो। यहाँ अघि बिहान मैले अञ्जलीको बाबा भेटेको थिएँ नामनाङमा, त्यहीँबाट छ अरे टुरिस्ट। ऊ चाहिँ फेरि बनझाक्री फल्समा छ अरे, आउँदैछ अरे। साथी हो, लाने चाहिँ यहीँबाट हो, सुशान्त आवासबाट हो। तर बुढो पो अड्क्यो अरे त, पाल्जे सुटेङको त्यहाँ अड्क्यो रहेछ। ल साथी हो, त्यहाँ त्यो हालौँ भने त खतरा जाम लागिरहेको छ कि, एक लोकल त भ्याउँछ होला। बिचरा सिलगढीको उयोहरू रहेछ मान्छेहरू कि, त्यो डेलिभरी भएको रहेछ नि त प्रेग्नेन्ट। अन्त बिचराहरूलाई होटल पनि खोजिदिएको, सस्तो होटल। बिचरा हामी जस्तै त हुन्छ होइन, कोही त बजेटमा, बजेट फ्रेन्डली हुन्छ नि त कतिको त है, पैसा एकदम सोचेर आएको हुन्छ है, महँगोमा कसरी बस्छ है। अन्त 1500मा रुम गरिदियो, बस्यो बिचरा। ल साथी हो, अब हल्का 5 बज्यो है, बुढोलाई डेलीको ड्युटी हो मेरो। ओ गयो।
नानीलाई क्विन केक किन्नु गएको अरे हो। अन्त म यहाँ पेट्रोल पनि हाल्नु उता जाउँ भनेको उता जाम रहेछ, यहाँ आएको, यहाँ पनि लाइनमा परिहाल्यो नि त। अघि देउरालीमा हालौँ भनेको हालेको हालेको। अब यहाँबाट हाल्छु है। अब त्यहाँ दुई तिन लोकल खेप्छु, त्यहाँबाट जान्छु रुम। यही साथी हो मेरो पकेट डिक्सनेरी, पढाइ लेखाइमा ध्यान गर्दैछु। मर्ने बेलामा हलदार हुनु पऱ्यो नि। आम्मामा, यतिको हुनु पऱ्यो नि। यहाँ लाइनमा बसिरहेको चाहिँ। यहाँ हेर्नु न डिसिप्लिन, बाटो भएर गएको। त्यो तेल सेल हालेर पनि आधी बाटो आएँ। सिट चाहिँ यहाँ माथि बस्छ, यहाँ माथिसम्म पुऱ्याउनुपर्छ मैले साई स्कुलबाट। बुढोले आज पुरा सपिङ गर्दै हिँड्दैछ। अन्त मैले सिलिन्डर फकाउँदैछु बुढोलाई फेरि हो। सिलिन्डरको महामारी चलिरहेछ अहिले गान्तोकतिर। तपाईँहरूकोतिर के छ के अरे सिलिन्डरको अपडेट साथी हो? यहाँ त पुरा एकदम बेहाल छ सिलिन्डर चाहिँ। यो खालको सौदा किनै भएछ नि त आज चाहिँ। अब खायो केरा, केरा खाँदै जान्छु म। वाह, साइलाङको अब यो लास्ट अन्तिम हो यो मेरो। अब यहाँ चाहिँ अब आउँदिनँ आजलाई, आजलाई समाप्त। सौदा हेरिहाल्नु यहाँनिर बुढोलाई आज एकदम माथिबाट। आज तिमीले दुई बोतल दुई के अरे जर तेल ल्याएन भने घरमा नआइज भनेको थियो अरे, तेल लिएर गएको। गयो। कमाइ राम्रो भएको रहेछ आज। मलाई भाडा 300 रुपियाँ दियो, नभए 200 रुपियाँ मात्रै दिन्थेँ। ल साथी, अब यहाँबाट पनि लागेँ म है। यस हल्का रात पनि पऱ्यो, रिम रिम। आज चाहिँ बाइपासबाट नगएर यता बजारबाट आइदिएको। मेरो टुरिस्टहरू भेटेको बिचरा एमजी मार्ग जान्छ अरे, अन्त उनीहरूलाई पुऱ्याउनु गएको म। अब चाहिँ हस्पिटल जान आइपुगेँ। क्या मजाको इभिनिङ भयो हेर्नु न, मजाको लाग्छ यस्तो दिन चाहिँ मलाई, रात चाहिँ। ल साथीहरू, अब चाहिँ एमजी मार्ग उठेँ, वेकअप एमजी मार्ग जाग्यो। अघि बिहान चाहिँ म सुत्दाखेरि आएको थियो, अब चाहिँ एमजी मार्ग जागेको छ है साथीहरू, उठ्यो। अब यसको चाहिँ खतरा हल्ला हुन्छ। अब एमजी मार्ग ओभर एनर्जेटिक हुन्छ हो। अहिले तपाईँहरूलाई देखाइदिन्छु, यिनीहरू छक्कै परेर हेर्दैछ मैले के गरेको होला भनेर। अब हेर्नुहोस्, यतातिर पनि पुरै हुन्छ, एमजी मार्ग जागेको नि त यो चाहिँ। देख्नुभयो होला ऊ एमजी मार्गहरू जागेको बहिनीहरू, पुरै पुरै जाग्यो एमजी मार्ग। अब चाहिँ यी एकदम क्राउडेड हुन्छ, क्राउडेड हुन्छ। यो माथि त यस्तो छ, मुनि झन् मेन यता स्ट्रिटमा झन् कस्तो होला सोच्नुहोस् न तपाईँहरू। एमजी मार्ग जाग्यो, त्यो ल्याइ पुऱ्यायो। बाई बाई, अच्छा से घूम के जाना, ठीक है? ओके, अभी रात बढ़िया जाएगा। दिन तो ऑलमोस्ट चला गया, अभी रात बढ़िया जाना चाहिए। बिचराहरू, म चाहिँ एकदम राम्ररी बोलिदिन्छु, बोल्ने मान्छेहरूलाई पुरा मन पराउँछ नि यिनीहरूले पनि, बङ्गालीहरूले पनि, बङ्गाली पुरा बोल्छ नि त, बङ्गालीहरू पनि पुरा कतरक पत्रक। देख्नुभयो एमजी मार्ग जाग्छ भने नि मैले यहाँ हेर्न भिड उठेको। अब एमजी मार्ग अघि ब्रस सर्स गरेर नुहाइधुवाइ गरेर फ्रेस भएर आएको यिनीहरू। ए देख्नुभयो साथी हो, मैले भने नि जाग्छ भनेर। मेरो टुरिस्टलाई मैले खिचाएँ भने रड्डी हुन्छ त। ओहो देख्यो, जाग्यो भने नि एमजी मार्ग, देख्नुभयो? क्या बेसी छ मान्छे। लामो त एउटा कुरा बिर्सिनु भएछ आज। आज त हाम्रो डुकुको उयो त बर्थडे, डुकु मतलब मुस्कान, ह्याप्पी बर्थडे मुस्कान। मुस्कानको बर्थडे हो मेरो साली नानीको। अहिले भरे जानुपर्छ कि जस्तो पनि लाग्छ। मुस्कानको बर्थडे, वाह वाह। ल है साथी हो, यहाँ छोडिदिउँ है स्टार मल। अघि बिहानको स्टार मल, अहिले बेलुकाको स्टार मल मजाको देख्छ है, टल्क्यो त्यो पुरा। ल साथी हो, अब चाहिँ आइपुगेँ म यहाँनिर हो। के भन्छ यो साथीलाई लिएर आएको, सागरलाई, एजी क्वार्टरमा सरेछ। यहाँ सिलिन्डर लिएर आएछ। सागरको चिनिहाल्नु भयो होला, छिमेकी भाउजूको बुढा। त्यो अब यहाँ पार्टी चाहिँ यस्तो होइन कि यसको क्वार्टर हो।
होइन कि
यहाँ चाहिँ दामी रहेछ क्वार्टर चाहिँ, तर
यहाँ चाहिँ तिम्रो
यहाँ भन्नु चाहिँ भएको छैन है। त्यो साथीलाई पुरा ल्याइ पुऱ्याएँ। ल मामु, यो ट्याङ्की त मलाई दिएको होइन तिमीले, भन्डा ट्याङ्की निकाल्नु सघाइदिनु पऱ्यो अब 200 रुपियाँ दिएपछि त है।
म ट्याङ्की।
साथी हो, अब यो चाहिँ कहाँ साथी हो, कमर्सियल हो, भाडा त लिनै पऱ्यो है।
त्यो पनि अब के गर्नु, साथी हो। त्यो पनि साथी हो।
पेट्रोलको दाम कहाँ पुगेको छ, यो चाहिँ निकालिदिएँ ल मैले।
Okay, thank you sir.
Handsome छ फेरि हाम्रो छिमेकी भाउजूको बुढा। ल सागर, बाई बाई।
Bye.
यत्तिकै ह्यान्डसम नै देख्नुभयो फेरि।
अब लु कहिले भेट्नुपर्छ हौ?
ल एक दिन आउँछु म घर पैँचो खानु, बडी लिएर आउँछु।
आऊ है। ल। ल।
ल ल ल, अब आउँदैछ कि ओमा पनि।
ल। कहिले आउँछु फोन गर। ए।
ल बाई बाई।
ल बाई।
मलाई यसो ग्यास पायो भने चाहिँ म्यानेज गरिदेऊ ल। ल ल साथी, अब चाहिँ लाग्यो सागरलाई पुऱ्याइदियो, साथीभाइलाई पनि पुऱ्याइदिनु पऱ्यो है। अन्त पुऱ्यायो नि साथी हो। अब घुमाउनु कसरी घुमाउने अन्त यत्रो जग्गामा, हल्लाको हल्ला गर्नु पऱ्यो नि 1 घन्टा जति।
धन्न एल्बर्टै एउटा मात्रै घुमेको, नभए चाहिँ गएको साथी हो। त्यो यो स्याडीमा यो क्वार्टरमा होइन, अरू केही बनाएछ अहिले यहाँ रोडहरू बनाएर। यो कस्तो थियो पहिला पहिला पदमहरू यही स्कुल भिन्थ्यो यो सिँढी, अहिले झन् यस्तो रोड पो बनाएछ, दामी बनाएछ। ल साथी, अब भुटेको भात र माछा करी खाइँदा चाहिँ मात्रै अब चाहिँ कुराकानी हुन्छ है। ल साथी हो, अब चाहिँ लागेको है, बिहान 5 बजीदेखि निक्लेर, 6 बजीदेखि निक्लेर चाहिँ बेलुकाको 8, 8:30 भयो है, 9 बज्न आँट्यो। अब चाहिँ मेरो जर्नी समाप्त भनौँ न, मेरो दिन आजको दिन चाहिँ गयो है साथी हो है। यस मेट्रो पुगेँ, रुमदेखि पनि आधी बाटो पुगिसकेँ। गाडीको यसरी रोक्छ नि त, अहिले चाहिँ अल्छी लाग्दो डिसिप्लिनलेस मान्छेहरू, यस्तो हानिदिनु मनपर्छ कि यस्तोहरू छ हेर्नु न साथीहरू, गाडी जता पायो त्यता रोक्छ बेलुका भएपछि चाहिँ के भन्नु अब। ल साथीहरू, रुम आइपुगेँ। हिजो बेलुकाको दुवाई यो एउटा ब्ल्याङ्केट, इसी एउटा यो दुखेको छु है। ल साथीभाइ, आजको दिन पनि गयो है, दुःख सुख मेहनत हसल जारी छ। र साथीभाइ, आजको भ्लग तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्टमा भनिदिनु है। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि पनि फेरि नयाँ विषय नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching, bye bye, love you all.